त्यो बेलामा राजा वीरेन्द्रले झुकेका भए सायद वीरेन्द्रको पञ्चायत जाँदैन थियो। यहाँका सबै नेता उहाँ उनी केही कुरा सोध्नु पर्यो उतै जान्छन्। अब यहाँ किन राजा बिचमा बिचौलिया राख्नु पर्यो उनीहरूलाई भन्नुहोस् त? राष्ट्रपतिका सल्लाहकार हेर्नुहोस् त, उहाँहरूको लाइन किन राख्ने त्यो राष्ट्रपतिलाई त्यत्रो साल एउटा भए पुग्छ। विचित्र छ भने यो देशमा लस्कर हेर्नुहोस् त, प्रमुख सल्लाहकार, आर्थिक सल्लाहकार, वैदेशिक सल्लाहकार, राजनीतिक सल्लाहकार, प्रेस सल्लाहकार, सब सल्लाहकार उहाँले जोड्नु भएको छ।
राजनीतिक सल्लाहकार, प्रेस सल्लाह।
वडा अध्यक्षसम्म सल्लाहकार राखिएको छ भने अनि सबैले भत्ता खान्छन् त्यो ठाउँमा। कानुनको सल्लाहकार भयो भने पर्याप्त हुन्छ। रविजीलाई खुसी पार्न या उपेन्द्रजीलाई खुसी पार्न ठुला दलहरू सक्रिय हुनुभएको छ, प्रस्तावहरू नयाँ लिएर आउनु भएको छ भन्नुको मतलब सिङ्गो रूपमा यो अवसरवादी राजनीतिलाई मलजल गर्ने काम भइराखेको छ। यो कमिला जस्ता पार्टीहरू राखेर सबैलाई टोक्न लगाएर के काम हो? थिएन नि त। अब कसलाई दोष दिने? अब अहिलेको अवस्था भनेको यही हो, सर्वत्र जर्जर छ।